नमस्कार अनि हार्दिक स्वागत छ कालिका एफएम 95.2 को कार्यक्रम लाइफ is ब्युटिफुलमा। हामी कार्यक्रम लाइफ is ब्युटिफुलमा जीवनका विभिन्न रङसँग सम्बन्धित कुराकानी गर्ने गर्छौँ। आजको कार्यक्रम साँच्चै नै ब्युटिफुल हुँदैछ, किनभने जब जीवनबाट सङ्गीत हट्छ अनि सायद जीवन त्यतिखेर ब्युटिफुल हुँदैन, सुन्दर हुँदैन। जब सङ्गीतको रङ मिसिन्छ अनि जीवन अझ सुन्दर हुन्छ। यही सङ्गीतको सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। नेपाली सङ्गीतको इतिहासमा सायद पहिलोपटक होला एकै गीतकारका 7वटा एल्बम एकैसाथ सार्वजनिक भएका छन्। ती गीतमा जीवनका विभिन्न रङ समेटिएका गीत छन्। ती एल्बमहरूमा विभिन्न गायकहरूले गाएका विभिन्न किसिमका गीतहरू छन् र विभिन्न समय विभिन्न यो क्षणमा समेटिएका ती शब्दहरू छन्। यिनी शब्द सिर्जना गर्नुहुने गीतकार तथा साहित्यकार डाक्टर DR Upadhyay, सङ्गीतकार सागर अधिकारी, त्यस्तै गरी वरिष्ठ सङ्गीतकार सन्तोष श्रेष्ठ, आज तिनैजना हामीसँग एकैसाथ हुनुहुन्छ। पक्कै पनि यो जीवनलाई सुन्दर बनाउनुको लागि सङ्गीतको कस्तो भूमिका हुनेछ, आजको कार्यक्रम यस अर्थमा पनि विशेष हुनेछ। सुन्दै रहनुहोला। तिनैजना स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
ए फर्स्ट क्लास छौँ हामी त।
अनि यो अब यो सङ्गीतको यो यात्रा गरिरहँदाखेरि यतिखेर चितवनमा आउनुभएको छ, नेपालको मध्यभाग चितवन। यसपछि सायद तपाईँहरूको पश्चिम यात्रा सुरुवात हुनेछ। यो सरसर्ती यो यात्रा गरिरहँदाखेरि, यो गीत सङ्गीतको कुराहरू गरिरहँदाखेरि कस्तो पाउनुभयो सर पूर्वको यात्रा चाहिँ?
पूर्वको यात्रा हामी इलामबाट सुरु गऱ्यौँ। 7 प्रदेश 7 एल्बम भनेर जुन हामीले नारा राखेका छौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको हामीले यात्रा राखेका छौँ। इलामबाट सुरु गरेको यात्रा पहिलो पटक हामीले विश्राम गऱ्यौँ हेटौँडामा र आज पुनः सुरु गरेको भरतपुरबाट, र यो यात्रा 7 दिनसम्म हुन्छ। सातै प्रदेश चाहिँ हामी भ्याउँछौँ। पहिला चाहिँ राजधानी एउटै थियो काठमाडौँ, एक ठाउँमा विमोचन गर्दाखेरि एक ठाउँमा जाँदाखेरि हुने, तर अहिले 7 प्रदेश 7वटा राजधानी भएको हुनाले त्यही क्रममा हामी आज चितवनमा तपाईँको कालिका एफएममा आइपुगेका छौँ आज।
अब यो 7वटा एल्बम एकैसाथ सार्वजनिक भएका छन् र तपाईँले नै सबैका शब्द सिर्जना गर्नुभएको छ। गीत सुन्दर हुनको लागि सुरुवातको क्षण हो शब्द हो। अनि ती शब्द चाहिँ खासमा चाहिँ यो 7वटा एल्बममा भएका यी शब्द चाहिँ कुन त्यो शब्दभित्रको कथा चाहिँ के छ सर? तपाईँको आफ्नो भोगेको कथा हो, देखेको कथा हो, अथवा समग्र वस्तुस्थितिलाई परिस्थितिलाई समेटेर गर्नुभयो? यो गीतभित्रको कथा हुन्छ नि, गीतभित्रको कथा चाहिँ बाहिर आउँदैन, ती शब्दहरू चाहिँ बाहिर श्रोताहरूमा आउँछन्, तर त्यो लेख्ने लेखकसँग एउटा कथा हुन्छ हरेक गीतको पछाडि। यो कथा चाहिँ कसरी जोडिएका छन् कि कसरी सिर्जना भयो सर? यो 7वटा एल्बममा भएका सम्पूर्ण गीतहरूभित्रको स्टोरी चाहिँ के छ?
सबै कथाहरू अब मेरा इतिहास होइनन् अथवा मेरा अनुभव होइनन्, तर सबै कुराहरू के छन् भने यही समाजबाट लिएको कुराहरू हो र सबै सत्य घटनामा, मतलब सत्य कुरा, वास्तविकता, तथ्य सत्यको आधारमा मैले लेखेको हो। म एउटा पहिला उपन्यासकार थिएँ। एक दशक अगाडिदेखि मैले उपन्यास लेख्ने कार्यक्रम गर्थेँ, गर्दै पनि छु नियमित। धेरै शब्द लेख्नु परेको हुनाले एउटै कुरा बुझाउनलाई म चाहिँ गीती रूपमा आएको हो र समाजशास्त्रमा PhD गरेको हुनाले मैले समाजका विभिन्न विधाका दुःख सुख, प्रेम, रोमान्स, ब्रेकअप यी सबै कुरालाई समेटेर चाहिँ मैले गीती क्षेत्रमा ओर्लेको हो र थोरै शब्दले धेरै कुरा बताउन सकिन्छ यो समाजमा भनेर म गीत लेखन कार्यमा आएको हुँ। र यस मेरो गीतमा प्रेम, रोमान्स, ब्रेकअप, सामाजिकता, दुःख सुख, नारीको 16 वर्ष जवानीमा के हुन्छ, धोका आउँदाखेरि के हुन्छ, यी सबै कुरालाई मैले समेटेर मैले लेख्ने प्रयास गरेको छु र सायद यसको चाहिँ अब श्रोताहरूले नै मलाई प्रतिक्रिया दिनुहुन्छ होला।
जस्तो आम सङ्गीतका शब्दहरूलाई हेर्ने हो भने जीवनलाई अलिकति उत्साह दिने, उमङ्ग दिने भन्दा नि अलिकति प्रेमसँग जोडिएका, बिछोडसँग जोडिएका, दुःखसँग जोडिएका ती कुराहरू अलिकति बेसी आएको पाइन्छ। गीत सङ्गीत सुनेर अलिकति रमाउने, खुसी हुने टाइपको अलिकति त्यति देखिँदैन, अथवा त्यस्तै त्यस्तै गीतहरू श्रोताले रुचाएर होला सायद। यो जोहो एल्बम चाहिँ मा चाहिँ कस्ता किसिमका चाहिँ गीतहरू छन् सर? मैले यहीँबाट सुरुवात गरेँ।
अनि जोहोमा चाहिँ हामी अब प्रेम सुहागरातका पनि गीतहरू छन्, दुईटा अब बोयफ्रेन्ड र गर्लफ्रेन्डको एकदम गार्डनमा गएर नाचिरहेका गीत पनि छन्। अनि अब तिम्रो आँखाको नानीमा बस्न देऊ भन्ने मलाई जुन रोमान्टिक गाना छ त्यसमा पनि छ। तिम्रो जोबन साह्रै रसिलो भन्ने गाना पनि राखेको छु, रसिलो रसिलो रसिलो, जो कि मेरो अब सङ्गीतकारले उहाँले बताउनु होला के हो भनेर। त्यसमा टिका प्रसाई र विश्व नेपालीले गीत दिनुभएको छ। यी सबै कुराहरूको गीती दुई चार लाइन चाहिँ हाम्रो सन्तोष श्रेष्ठले बताउनुहुन्छ होला।
अब यो म सागर सरतर्फ लाग्न चाहन्छु। एउटा रचनाकारले जब शब्द तपाईँलाई दिन्छ अनि त्यो शब्द अनुसारको कम्पोज गर्नुपर्ने हुन्छ। शब्दले मागेको सङ्गीत भरिदियो भने अझ त्यो गीत चाहिँ अलिक सुन्दर हुन्छ र श्रोताको मनमा त्यो गीत पुग्छ। यी एल्बमहरूमा सङ्गीत चाहिँ स्पेसली कसको छ, तपाईँको छ कि अथवा डिफ्रेन्ट डिफ्रेन्ट कतिजना सङ्गीतकारले मिलेर गर्नुभएको छ?
यहाँले भने जस्तै एउटा स्रष्टाको रचना कै आधारमा चाहिँ हामीले सङ्गीत सिर्जना गर्नुपर्ने हुन्छ। गीतमा शब्दमा एउटा भाव हुन्छ, त्यही भावलाई बेस बनाएर हामीले चाहिँ त्यसको कम्पोजिसन गर्छौँ। यसमा चाहिँ अब हामी स्रष्टाको हिसाबले हामी तिनजना छौँ। वरिष्ठ सङ्गीतकार बुलु मुखारुङ सर हुनुहुन्छ, सन्तोष श्रेष्ठ सर हुनुहुन्छ, त्यसपछि म आफै पनि सङ्गीतकार छु। मैले यो 7वटा एल्बममध्ये 3वटा एल्बम चाहिँ एकल सङ्गीत गरेको छु र एउटामा चाहिँ एकल गायन छ मेरो।
जस्तो अब यो सङ्गीत सिर्जना गर्दाखेरि शब्द पछाडिको स्टोरी पनि तपाईँले थाहा पाउनुभयो भने अझ त्यो अनुसारको सङ्गीत सिर्जना गर्न सजिलो हुन्छ कि कहिलेकाहीँ शब्दको सतहमा बगेर सङ्गीत सिर्जना गर्नुपर्ने, त्यो शब्दको ब्याक स्टोरी अथवा त्यो लेखकले भन्न खोजेको त्यो पर्दा पछाडिको कथा चाहिँ थाहा नहुँदाखेरि अलिक फिल नआउने हुन्छ, के हुन्छ सर एउटा सङ्गीतकारलाई?
एकदमै राम्रो प्रश्न उठाउनुभयो। सकेसम्म चाहिँ हामीले जो वास्तविक सर्जक हुनुहुन्छ उहाँसँगै बसेर उहाँको चाहिँ त्यो सिर्जनाको पछाडिको कारण र त्यो कसरी त्यो चिजको सिर्जनाको जन्म भयो भन्ने कुरालाई बुझेर त्यो भावमा बसेर सङ्गीत गर्न सक्यो भने डेफिनेटली त्यो जीवन्त सङ्गीत हुन्छ, खोजेको चिज एक्चुअल कुराहरू आउँछ जस्तो लाग्छ। सकेसम्म यी कार्यहरू गर्दाखेरि डाक्टर DR Upadhyay सरसँग बसेरै उहाँको त्यो भावलाई बुझेर नै त्यही शैलीमा अथवा त्यही भावमा चाहिँ ढाल्ने कोसिस गरेको छु।
अब त्यो भनिरहँदाखेरि सङ्गीत सिर्जना गरिरहँदाखेरि कहिलेकाहीँ त्यो दबाबहरू आउँछ कि आउँदैन? तपाईँलाई यो गीतले खोजेको सङ्गीत यो हो भन्ने कुरा, तर व्यावसायिकरण गर्दाखेरि अलिकति मलाई फास्ट चाहियो अथवा यो बिक्नी चाहियो भन्ने टाइपको, तर कतिपय सिर्जनाहरू कस्तो हुन्छ भने त्यो अहिले बजारमा 6 महिना नचले पनि त्यो सधैँभरि चलिरहेका हुन्छन्, ती सङ्गीत खोजिरहेको अवस्थामा कहिलेकाहीँ यो व्यावसायिक पाटो अथवा मान्छेलाई नचाउनको लागि सङ्गीत सिर्जना गर्नुपर्ने बाध्यता आइलाग्छ कि लाग्दैन, के हुन्छ?
त्यो कुरामा चाहिँ अब एउटा व्यावसायिक सङ्गीतकार भइसकेपछि कतिपय कुरामा कम्प्रोमाइजमा जानुपर्ने अवस्थाहरू हुन्छ। लाइक हुन्छ नि त्यो सङ्गीत भनेको काइन्ड अफ फास्ट फुड जस्तै हो, जुन कुराहरू एकछिनको लागि स्वादिलो हुन्छ, त्यसपछि त्यसको ड्युरेसन हुँदैन, त्यो चाहिँ अब जीवन्त नहुने अवस्थाहरू कतिपय एकदमै पपुलर हिट नम्बरहरू पनि त्यो देखिरहेको छ। अब कतिपय अवस्थाहरू आउँछ, त्यहाँनिर चाहिँ के हुन्छ भने अब सकेसम्म स्रष्टासँग एक खालको सहमति, अब आफूले जानेको बुझेको र त्यो चिजलाई यो गर्न सकिन्छ भन्ने एउटा आफूले त्यो कुरामा आफ्नो भ्यूहरू राख्न सकिन्छ, यो योबाट जाँदाखेरि राम्रो हुन्छ भन्ने कुराहरू हुन्छ। कतिपय अवस्थामा नबुझ्ने ठाउँमा केही कुराहरूमा कम्प्रोमाइज हुनु जान्छ अथवा गर्नुपर्ने अवस्था हुन्छ, तर सरसँगको सिर्जनाको हकमा चाहिँ त्यो खालको कम्प्लिकेसनहरू मैले फिल गरेको छैन।
अब अहिले पछिल्लो समयको सङ्गीतलाई हेर्ने हो भने खै किन हो, के कारणले गर्दाखेरि अलिकति फास्ट ट्र्याकहरू डिफ्रेन्ट टाइपको अथवा नाच्न मिल्ने ट्र्याकहरू अलि नेपाली समाजमा बढी रुचाइएको, बढी चलेको अथवा उनको त्यसको मूल्याङ्कन युट्युबको भ्युवरको आधारमा लगायतका विभिन्न आधारमा गरिरहँदाखेरि के नेपाली समाजमा अलिकति त्यो आफैमा पनि डिप्रेसन धेरै चाहिँ पीडा भएको कारणले गर्दाखेरि अब सङ्गीत सुनेर फेरि रुनु हुँदैन, फेरि सङ्गीत सुनेर नाच्नुपर्छ भन्ने टाइपको सङ्गीतहरू नेपाली सङ्गीत प्रेमीहरूले खोजेको अवस्था देख्नुहुन्छ, के देख्नुहुन्छ तपाईँले चाहिँ, के बुझ्नुहुन्छ?
अब विभिन्न खालको लिसनरहरू हुनुहुन्छ, मान्छेलाई एकदमै जीवन्त गीतहरू पनि, बाँचिरहने गीतहरू, कालजयी गीतहरू पनि चाहिन्छ, समाजको लागि ती कुराहरू आवश्यक छ। जीवन दर्शन बोकेका गीतहरू पनि चाहिन्छ, माया प्रेमको गीतहरू पनि चाहिन्छ। र यो मेला महोत्सवको लागि एउटा चाहिँ दर्शकहरूलाई चाहिँ एकछिनको लागि इन्टरटेन गर्ने खालको भनौँ न, हरेक चिजहरू चाहिँ अब समाजमा त्यो चिजको आवश्यकता छ। तर एउटा पछिल्लो समयमा के देखिन्छ भने चल्नको लागि, टिक्नको लागि, बाँच्नको लागि एउटा राम्रो स्रष्टाले पनि फलानुले गरे जस्तै या चाहिँ बजारमा यो चिज गऱ्यो भने त्यो चिजले एउटा चर्चा कमाउँछ अथवा आफू सस्टेन हुन सकिन्छ, पपुलर हुन सकिन्छ भन्ने खालको एक खालको एउटा विचलन आएको अवस्था देखिन्छ। र कतिपय प्रमोसनको पार्टहरूमा पनि पछिल्लो समयमा जस्तै युट्युबको विषयमा कुरा गर्नुपर्दाखेरि पे गरेर बुस्ट गर्ने सिस्टमहरू पनि आएको छ। कतिपय ठाउँमा चाहिँ एउटा राम्रो सर्जकले फाइनेन्सियल इन्भेस्टमेन्ट गर्न सक्ने अवस्था नहोला, राम्रो सिर्जना गर्ला, त्यसलाई राम्रो भिडियो बनाउन नसक्ला, धेरै कुराहरू छ यहाँ, समस्याहरूको कुराहरू छ। त्यति हुँदाहुँदै पनि सकेसम्म यो क्षेत्रमा राम्रो उत्कृष्ट चिजहरू दिन सकौँ। अब शैलीको हिसाबले कुनै होला, अलिकति फास्ट बिटको गीतहरू होला, कुनै स्लो बिटको गीतहरू होला, अब सरसर्ती हेर्दाखेरि चाहिँ अलिकति फास्ट बिटको गीतहरू चल्छ, हिट हुन्छ अथवा त्यसले मार्केट कभर गर्छ भन्ने खालको एक खालको मनस्थितिमा चाहिँ अहिलेका धेरै सर्जकहरू गएको देखिन्छ।
भनेपछि एउटा व्यावसायिक सङ्गीतकार चाहिँ एउटै ट्रेनमा अथवा मलाई यही ठिक हुन्छ भनेर भन्नु भएन, समयअनुसार परिवर्तन हुनु पर्यो। नत्र भने त्यही डाइनोसर लोप भए चाहिँ लोप भइन्छ होइन, एउटै धार मात्रै समात्यो भने चाहिँ
एक्ज्याक्टली, अब त्यो आफ्नो अडानमा मात्रै बस्दाखेरि समयअनुसार अपडेट हुन सकेन भने गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
हजुर हजुर।
अब अहिले चाहिँ के देख्नुहुन्छ सर चाहिँ, अब अहिले चाहिँ के आधारमा मूल्याङ्कन हुन्छ? युट्युबको भ्यू धेरै धेरै भएको आधारमा गीत चल्यो भनेर मूल्याङ्कन गरिन्छ, अब अर्थात् चाहिँ यो धेरै इभेन्टहरूमा यो गीतमा नाचे भनेर मूल्याङ्कन हुन्छ, अर्थात् तपाईँहरूले चाहिँ श्रोताहरूको प्रत्यक्ष रूपमा विभिन्न माध्यमबाट फेसबुक लगायतका विभिन्न इमेल इन्टरनेटबाट तपाईँको गीत राम्रो छ भनेर फिडब्याक पाउनुहुन्छ। के छ अहिले सबभन्दा एउटा स्रष्टाले मेरो गीत चलेछ रुचाएछन् भनेर सबैभन्दा मूल्याङ्कन गर्ने आधार चाहिँ के हो सर? त्यो युट्युब भ्युवरै हो?
एउटैलाई मात्रै मुख्य आधार भनेर चाहिँ म भन्न चाहन्न। कतिपय चाहिँ अब भ्युजलाई मात्रै आधार बेस मान्ने हो भने अब त्यसलाई आधार मान्न सकिन्छ। कतिपय चाहिँ पपुलारिटीलाई आधार मान्ने हो भने त्यसलाई आधार मान्न सकिन्छ। कतिपय चाहिँ अब त्यसको मेकिङ वाइज एकदमै राम्रो उत्कृष्ट सिर्जना बनेको छ, जो चाहिँ रातारात चर्चित पनि छैन, तर सुन्दै जाँदाखेरि त्यसले चाहिँ गहिरो प्रभाव छोड्न सक्छ। त्यसले एउटा राम्रो भनौँ न सुन्ने श्रोतालाई चाहिँ कर्णप्रिय हुन्छ, आनन्द दिन सक्छ भने अब त्यसको छुट्टै मूल्याङ्कन छ। अब आफ्नो आफ्नो दृष्टिकोण हो, जे भए पनि जुन शैलीको सङ्गीत गर्दाखेरि पनि त्यसमा उत्कृष्ट सिर्जना चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
यति बेखेर म सन्तोष श्रेष्ठ सरतर्फ लाग्न चाहन्छु। तपाईँहरू कालिका एफएम 95.2 कार्यक्रम लाइफ is beautiful सुन्दै हुनुहुन्छ र आजको कार्यक्रम विशेष गरी साँच्चै नै सुन्दर छ। आज हामीसँग गीतकार र सङ्गीतकार हुनुहुन्छ। आज हामी गीत सङ्गीतका सन्दर्भमा कुराकानी गरिरहेका छौँ। विशेष गरी उहाँहरूको 7 प्रदेश 7 एल्बम अन्तर्गत हामीले यो सङ्गीतसँगै सम्बन्धित कुराकानी गरिरहेका छौँ र विभिन्न किसिमका गीतहरू हरेक वर्गका श्रोतालाई मनपर्ने हरेक किसिमका माया, प्रेम, मिलन, बिछोड, सुख, दुःख र उत्साह, उमङ्ग जगाउने गीत सङ्गीतहरू यी 7वटा एल्बममा समेटिएका छन् र नेपाली सङ्गीत इतिहासको लागि सायद यो फरक प्रयास पनि हो। एकैजना गीतकारले विभिन्न जीवनका विभिन्न रङलाई समेटेर यसरी गीत सङ्गीत सिर्जना गर्नुभएको छ। यिनै एल्बमहरूमा आफ्नो सुन्दर सङ्गीत भर्नुहुने सन्तोष श्रेष्ठ, जसलाई मैले वरिष्ठ सङ्गीतकार भनेर पनि सम्बोधन गरेँ। सन्तोष सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
हुन त सागर सरसँग कुराकानी तपाईँले सुनि पनि रहनु भएको छ, सायद प्रश्नहरू मेरा तिनै तिनै हुन् र तपाईँको उत्तर दिने शैली फरक होला, छुट्टै कुरा हो। यो सङ्गीत सिर्जना गरिरहँदाखेरि कस्तो हुन्छ, कहिलेकाहीँ आफ्ना दुःखहरू अर्काको शब्दमा मिसाइदिँदाखेरि मन हलुका अनुभूति हुन्छ कि हुँदैन सर? यो कहिलेकाहीँ पीडा भइरहँदाखेरि एउटा गीतमा आफ्ना दुःखहरू पनि मिलाइदिँदाखेरि त्यो एउटा सिर्जना सुन्दर बन्ने हुन्छ कि हुन्न? यो अनुभव गर्नुभयो कि गर्नुभएन तपाईँले जीवनमा यो सङ्गीत सिर्जना गरिरहँदाखेरि?
एकदमै राम्रो प्रश्न यो, कमैले सोध्नुहुन्छ यस्तो कुराहरू होइन, के छ कसो छ भन्ने मात्रै हुन्छ। यो एकदमै गहिराइको प्रश्न हो क्या। झन्डै झन्डै अब यो अन्तराप र जोसम्म आइपुग्दाखेरि मेरो एकल सङ्गीतको हिसाबले 29 नम्बरको एल्बम हो होइन। कतिपय गीतहरू यस्तो हुन्छ त्यो गीतकारै लेख्नु भएको हुन्छ। म सङ्गीत गर्दाखेरि एकदमै रुन्छु, मजाले रुन्छु, अनि त्यसलाई छोडिदिन्छु, अनि 2-3 दिनपछि मात्रै त्यसलाई कम्पोज गर्छु। त्यो मलाई के लाग्छ भने ती डाक्टर डिआर उपाध्यायले उदाहरणको रूपमा लेख्नुभएको गीत कम्पोज गर्दा म रुन्छु या चाहिँ म खुसी भएर हाँस्छु, अनि त्यस्तै हुँदो हो, सबैलाई हुँदो हो, मेरै जस्तो लाग्दो हो र त ती गीतहरू जीवन्त बन्दा हुन्, अनि ती लोकप्रिय बन्दा हुन् या चाहिँ सदाबहार बन्दा हुन्, सबैका प्रिय बन्दा हुन् जस्तो मलाई लाग्छ। त्यसले गर्दा कतिपय गीतहरूले त्यस्तो रुवाउँछ सर। त्यो ठ्याक्कै कुनै घटना, अब कुनै भनौँ न एउटा गरिबीको कुरामा मलाई कतिपटक त्यो समाजमा म चाहिँ तिरस्कृत हुनु परेको थियो, त्यो घटनाको बारेमा उहाँले लेख्दाखेरि ओहो यो त मेरै कुनै कालखण्डको घटना थियो भन्ने होला, या आमासँगको कुनै पीडाको कुरा होला, कुनै बुवासँगको कुरा होला, या कुनै गिटी कुटिरहेको मान्छेको मैले देखेको कुरा होला, या एउटा कसैले चाहिँ शरीरका कुनै अङ्गहरू गुमाएका कुराहरू होलान्। समाजका विभिन्न यी आयामहरू हुन्छन्। ती कुराहरू गीतकारले त्यो 6वटा लाइनमा एउटा पूर्ण स्टोरी उतार्न सक्नु एउटा छुट्टै क्षमता त्यो होला। तर त्यो कुराले जुन साँच्चीकै मलाई रुवाउँछ भने अब यसले पक्कै पनि अरूलाई पनि रुवाउँछ होला या तान्छ होला। र कुनै सिर्जना फेरि बडो आनन्दले खुसी लाग्छ, ओहो यति रोमान्टिक पनि हुँदो रहेछ गीतहरू होइन, यहाँसम्म पनि मैले गएर जे होस् आफ्नो औँलाहरू चलाउन पाएँ हार्मोनियममा भन्ने जस्तो पनि लाग्छ। त्यो दुवै चिजहरू मैले मेरै जस्तो अनुभूति गर्छु। र त्यसको वास्तवमा के भन्छ भने जस्तो डिआर उपाध्यायले गीत लेखेर उहाँले डायरीमा राख्दासम्म उहाँको थियो, अनि त्यसपछि मलाई दिएपछि उहाँको वास्तवमा त्यो गीतै हुँदैन थियो, त्यो सबैका लागि गइहाल्यो त्यो। अनि जब मैले सङ्गीत गर्छु अनि त्यो शब्द र सङ्गीत मसँग हुँदासम्म उहाँको र मेरो थियो, अनि सबैको लागि भइहाल्यो। त्यही त विभिन्न विरोधहरू आउँछन् नि, यस्तो किन गर्नुभएको भनेर विरोध आउँछन्। र कतिमा के हुन्छन् भने कस्तो राम्रो गर्नुभएको, उसले पनि राम्रो उसले पनि राम्रो भन्छ, त्यो सबैको प्रपर्टी हुने रहेछ क्या वास्तवमा त्यो सिर्जना बाहिर गइसकेपछि। तर त्यो सिर्जना होन्जेल कतिचोटि चाहिँ रुवाउने र हँसाउने गरेको छ सर, एकदमै त्यो भएका कतिपय गीतहरू त्यस्ता छन् सङ्गीत सिर्जना गर्दाखेरि
सङ्गीत सिर्जना गरिरहँदा हुन त हरेक मानिसको जीवनको कथा अलग अलग हुन्छ, तर कतिपय कथाहरू सबैसँग मिल्छन् होइन?
मिल्दा रहेछ।
तपाईँले कसैले उहाँले शब्द लेखेर दिँदाखेरि मेरै जिन्दगी उहाँले देखेर लेख्थे जस्तो लाग्छ होइन?
मेरै लागि लेख्नु भयो होला जस्तो
ती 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 मनलाई छोएका गीतहरूमा सङ्गीत भर्दाखेरि त्यो सङ्गीत सिर्जना गरिसकेपछि कहिलेकाहीँ मनका सबै पीडाहरू पोखिएर अब खाली भएको अनुभूति हुन्छ कि हुँदैन त्यो सकिँदाखेरि चाहिँ?
हुन्छ हुन्छ। मान्छे पीडित हुने नै भित्र कुरा राखेर रहेछ क्या सर। मैले बुझ्दै जाँदाखेरि तपाईँ हलुको हुनु छ भने त्यो भित्र भएको पीडा कुण्ठालाई झिकेर फालिदिनुहोस्, या चाहिँ मन परेको मान्छेलाई भनिदिनुहोस्, या चाहिँ कहीँ सृजनात्मक क्षमता छ भने लेखेर दिनुहोस्, आनन्द आउँछ। किनभने त्यो भित्र राखेरै मान्छे पीडित हुने रहेछ। त्यसले गर्दाखेरि कुनै चिजमा रुनु पनि त अब के अरे योग भनिन्छ नि, मजाले रुन पाइयो भने नि के आनन्द आउँछ क्या कुनै दिन चाहिँ। तर त्यो सृजनाको ताकत हो रुवाउने, त्यसले धेरै मान्छेलाई रुवाउन सक्यो भने पनि त्यो सृजनाको जित हो जस्तो लाग्छ मलाई।
मैले सुरुवातमा गरेको प्रश्नको आन्सर चाहिँ मैले अलिकति आफैले पाएको महसुस गरेँ। किन दुःखका गीतहरू धेरै लेखिन्छन् भन्दाखेरि यदि साँच्चै यो गीत सुनेर फेरि मान्छे रोइदियो भने, उसले आँसु झारिदियो भने उसको पीडा अलिकति कम हुन्छ। त्यस कारणले गर्दाखेरि यही प्याटर्नका गीतहरू अलिक धेरै लेखिएका, ती प्याटर्नका गीतहरू अलिक धेरै सुनिएका। साँच्चै दुःख बाँड्न त एउटा गीतको सहारा चाहियो नि। साँच्चै खुसी हुँदाखेरि त मान्छे हरेक उसको साथमा हुन्छ, दुःखको बेला एउटा सङ्गीतको सहारा लिनुपर्ने हुन्छ। उसका जीवनका गीतहरू एउटा सङ्गीतकारले गाइदिँदा, सङ्गीत भरिदिँदा, एउटा रचनाकारले शब्दमा लेखिदिँदा, एउटा गायकले सुन्दर आवाजमा चाहिँ गाइदिँदाखेरि साँच्चै उसैको लागि त्यो सिर्जना बनेको अनुभूति हुन्छ। त्यस कारणले गर्दाखेरि पनि आम लेखकहरूले यी दुःख, पीडा, अप्ठ्याराका कुराहरू लेखेका र पहिल्यैदेखि गीतको ट्रेन्डलाई हेर्ने हो भने त्यही नै देखिन्छ होइन, माया, प्रेम, बिछोडका कुराहरू।
यसमा चाहिँ मलाई एक लाइन के थप्न मन लाग्छ सर भने यो प्रश्नमा, जस्तो अब डाक्टर साहब त्यो सोसियोलोजीमा त्यसको एक्सपर्ट हुनुहुन्छ, मान्छेको प्रवृत्ति के हुने रहेछ भने जे चाहिँ गर्न हुन्न भन्ने थाहा छ नि त्यो धेरै मान्छेले त्यो गर्न चाहने रहेछ कि। जस्तो त्यो बच्चैदेखि पनि त्यहाँ जान हुन्न है बाबु भन्यो भने झन् त्यहाँ गइरहेको हुन्छ क्या बच्चो। मान्छेलाई दुःख पीडा मनमा राख्न हुन्न, त्यो सुन्न हुन्न भन्यो, झन् बढी त्यो प्रतिको मान्छेको आकर्षण बढिरहेको हुन्छ। त्यो भएर संसारमा मान्छेलाई कसलाई मन छैन, रमाउन मन छ, दुःख गीत सुनिरहेको हुन्छ होइन। त्यो बडो विचित्रको छ मान्छेको त्यो नेचर चाहिँ, जे चिज गर्न हुन्न त्योतिर मान्छेले धेरै बल गर्ने रहेछ। त्यसले गर्दाखेरि संसारमा खुसीका गीतहरू धेरै हुनुपर्थ्यो, या सिर्जना समग्र हेऱ्यो भने साहित्य, सङ्गीत, कला जेमा हेरौँ त्यो वियोगका भावहरू अलि बढी छरपष्ट आएको देखिन्छ। त्यो के हो भने मलाई लागेको कुरा चाहिँ मान्छेले जे कुरा गर्न हुन्न भनेर बुझिरहेको हुन्छ, झन् त्यसमा बढी अग्रसर भइरहेको हुन्छ। त्यही कुराले पनि यस्ता चिजहरू अगाडि आएका हुन् जस्तो लाग्छ। तर आँसु भनेको रुनका लागि नै हो। त्यसले गर्दाखेरि मान्छे खुसीमा पनि रुन्छ, कसैले राम्रो प्रस्तुति हुँदा ओहो भनेर पनि हाँसेर रुन्छ, कहिले चाहिँ साँच्चीकै पीडा हुँदा पनि रुन्छ। त्यो आँसु रुनका लागि हो।
भनेपछि आँसु भनेको जीवनको एकदमै महत्त्वपूर्ण चिज हो। पीडामा पनि आँसु झरिरहेको हुन्छ, खुसीमा पनि आँसु झरिरहेको हुन्छ।
झरिन्छ एकदम सर,
यदि साँच्चै कसैको जिन्दगीमा सुख र दुःखको मेल छैन भने उसको जिन्दगी नक्कली जिन्दगी होइन।
नक्कली जिन्दगी हुन्छ।
सुखको अनुभूति हुनको लागि पनि त दुःख चाहियो नि होइन।
हो, यस,
दुःखको उसले आफैले अनुभव गर्नु पर्यो, दुःख सुनेर हुँदैन, आफूले भोग्न पर्यो होइन।
हो, भोग्नुपर्छ सर।
अब यो गीतकारका कुरा हामीले धेरै गऱ्यौँ, गीतकारसँगै यो विषयमा म जान चाहन्छु। यतिखेर गीतकार तथा साहित्यकार र समाजका विभिन्न आयाममा उहाँले चाहिँ बोल्नुभएको छ, कलम चलाउनु भएको छ। सायद उहाँका किताबमा धेरै महत्त्वपूर्ण शब्दहरू छन्। यी शब्दभित्र हामी अहिले डुब्न सक्दैनौँ, बाहिर सरस्वती हेर्न मात्रै सक्छौँ, हेरेर पनि कतिपय कुराहरू महसुस गर्न सकिन्छ। गीत सङ्गीतकै कुराकानी गरिरहँदाखेरि यो समग्र 7वटा एल्बममा कति गीत छन् सर हाम्रो?
करिब 42वटा छ।
42वटा गीत छन्।
हजुर।
42वटा गीतको कति पर्सेन्ट चाहिँ तपाईँको प्रेमसँग सम्बन्धित छ, कति बिछोडसँग, कति दुःखसँग, अथवा कुन रेसियोमा छन् सर यी शब्दहरू चाहिँ?
समाजका विभिन्न विधाका विषयवस्तु समेटेर लेखेको हुनाले प्रेम मात्रै छैन यसमा, बिछोड पनि छ, रोमान्स पनि छ, जस्तै आमाका गीतहरू धेरै भए तर पिताको गीत बहुत कम भएको हुनाले मैले पिता सम्बन्धी पनि गीत लेखेको छु। सायद धेरै श्रोताहरूले मन पराउनु भएको छ, धेरै ठाउँबाट मलाई इमेलबाट धन्यवाद भनेर लेख्नुहुन्छ। पिता एउटा यस्तो ब्याङ्क हो, छोराछोरीले 2 रुपियाँ जम्मा नगरे पनि बाँचुन्जेल एटिएम मेसिन हो त्यो। पिता भनेको एटिएम कार्ड घुसाएर जिन्दगीभर झिक्न पाइन्छ, चाहे पिता बन्धक बसेर होस्, भिख मागेर होस्, जहाँ शिर झुकाउनुपर्छ झुकाएर भए पनि पिता एउटा त्यस्तो एटिएम मेसिन हो जो बाँचुन्जेल छोराछोरीको लागि आर्थिक रूपमा र मायाको रूपमा। माया चाहिँ पिताले देखाउन सक्दैन, तर मलाई लाग्दैन कि आमाभन्दा कम पिताले माया गर्छ भन्ने मलाई अनुभव र सोच र समाजको कुराहरू देखेर मैले यो गीत लेखेको हुँ। र मलाई लाग्छ यो सबैको मन छुन्छ यो गीतले, र यो जीवन पर्यन्त पचासौँ सय वर्षसम्म इतिहाससम्म यो गीतहरू रहन्छन् मेरा जस्तो लाग्छ मलाई।
अब एउटा गीतकारले तपाईँले यति धेरै सायद 42वटा गीत तपाईँले भन्नुभयो, यो 42वटा गीतका शब्दहरू जबरजस्ती कतिपय अवस्थामा कलम घोट्नु पर्यो कि साँच्चै यो अब मेरो यो क्षणमा चाहिँ गीत आयो भन्ने हिसाबले, अथवा तपाईँले कुनै घटनाहरू देखेर कुनै के कारणले गर्दाखेरि, अथवा यो तपाईँको पहिल्यैदेखिको दशौँ वर्ष अगाडिदेखिको अभियान थियो र अहिले एकैचोटि 42वटा निस्क्यो, के थियो?
हो, यो पनि होइन। म चाहिँ अब उपन्यास म विधामा चाहिँ कलम चलाउँथेँ, वर्षको एउटा किताब लेख्थेँ कि एउटै कुरा बुझाउनलाई धेरै शब्द लेख्नु परेको हुनाले म गीत क्षेत्रमा ओर्लेर लेख्न थालेको पनि धेरै भएको छैन, 1-1.5 वर्ष मात्रै भयो। तर बजारमा चाहिँ आएको भर्खर 6 महिना अगाडि सुरुवात चाहिँ मैले प्रणय एल्बमबाट गरेँ र त्यसपछि मैले कोर्दै जाँदाखेरि शब्दहरू धेरै भए, विभिन्न विधाका समाजका विभिन्न कोणका विषयवस्तुहरू लेख्दै जाँदा 7वटा एल्बम बराबरका गीत भएछन् र विभिन्न कोणका भएको हुनाले ल त निकालौँ न त, एउटा इच्छा शक्ति जाग्यो मलाई, एउटा इतिहास राखौँ, समाजमा केही दिएर जाउँ र 100 वर्षसम्म पनि इतिहासमा नाम रहोस्, यी गीतहरू मेरो जीवन्त रहून् भन्ने हिसाबले चाहिँ मैले इच्छा शक्ति लागेर निकालेको हो।
तपाईँ चाहिँ साहित्यको हिसाबले प्रेम र यौनलाई कसरी जोडिरहनु भएको छ, अथवा त्यो गीतमा ती कुरा झल्केका छन् कि छैनन्, के छ?
गीतमा पनि प्रेम छन्, यौन छन्। अब प्रेम छ, यौन एउटा छुट्टै पार्ट हो, प्रेम एउटा छुट्टै पार्ट हो। प्रेम भन्ने कुरा एउटा जस्तै गर्लफ्रेन्डको हिसाब गरौँ, छोरी पनि एउटा गर्लफ्रेन्ड हो, आमा पनि गर्लफ्रेन्ड हो, दिदीबहिनी पनि गर्लफ्रेन्ड हो। यौन भन्ने वस्तु छुट्टै विषय हो। यो यौन र प्रेमलाई एकै ठाउँमा चाहिँ राख्न मिल्दैन। यौनका चाहना पनि धेरैसँग हुन्छन्, प्रेम छुट्टै हुन्छ। प्रेम हुँदैमा सबैसँग यौन हुन्छ भन्ने जरुरी छैन। मेरो प्रेम मेरो आमासँग पनि हुन्छ, मेरो छोरी पनि मेरो गर्लफ्रेन्ड हो नि। समाजमा गर्लफ्रेन्ड छन्, हाफ गर्लफ्रेन्ड छन्, क्वार्टर गर्लफ्रेन्ड छन्, आकस्मिक गर्लफ्रेन्ड छन्, टुरिस्ट गर्लफ्रेन्ड छन्। कसरी सोच राख्ने मानिसको मानसिकताभित्रको कुरा हो कि।
अब अहिले कतिपय सङ्गीतको शब्दलाई हेर्ने हो भने अलिकति डबल मिनिङ लाग्ने शब्दहरू लेखिन्छ अलिकति चलाउनुको लागि, अथवा त्यो प्रति लेखिन्छ। यो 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 किन यो यौनको अथवा यो किसिमको अलिकति हल्का शब्दको सहारा लिएर हुनुपर्ने कारण के देख्नुभयो? अहिले के समाजमा यौनलाई यति धेरै अवरोध गरियो, प्रेमलाई यति धेरै अवरोध गरियो कि मान्छे त्यतैप्रति आकर्षित छ हो?
म त यौनलाई त्यस्तो प्राथमिकताको आधारमा मैले कुनै पनि गीत लेखेको छैन। मैले प्रेमलाई चाहिँ राखेको छु। किन प्रेम बिना त कोही बाँच्नै सक्दैन। प्रेम बिना त जीवन अधुरो छ, पुस्तक अधुरो छ, साहित्य अधुरो छ, तपाईँको जीवन समाज अधुरो छ, सबै चिज प्रेम बिना त कोही बाँच्नै सक्दैन। चाहे पिताको प्रेम होस्, साथीभाइको प्रेम होस्, समाजको प्रेम होस्, तपाईँको प्रेम, सबैजनाको प्रेम। प्रेम एउटा अलग हो, यौन एउटा अलग हो। यौन चिजलाई चाहिँ मैले डिफ्रेन्ट हिसाबले राखेको छु। मैले कुनै पनि गीतमा यौनलाई चाहिँ प्राथमिकता दिएको चाहिँ छैन।
अब अहिलेको जुन समाजलाई हेर्ने हो भने समाजमा जति मान्छे खुसी हुनुपर्ने हो, सुखी छन्, खुसी छैनन्, खुसी भेटेका छैनन्, जीवनको सुन्दरता भेटेका छैनन्। यदि तिनीहरूले जुन जीवनको सुन्दरता नभेट्नुको अर्थ उनीहरूले जीवनबाट सङ्गीतलाई अलिकति टाढा राखेको कारणले गर्दा हो कि के हो सर? के देख्नु
त्यो पनि होइन सर। एउटा कुरा के छ भने सुख अलि अस्थायी हुन्छ भन्ने मेरो मान्यता हो,
कि उनीहरूले खोजे महसुस गर्नुपर्ने त्यो कुरा हो सुख चाहिँ र खुसी चाहिँ, तर उनीहरूले खोज्न थालेर नभेटेका हुन् कि के हो?
नभेटेकै हुन्छ जस्तो लाग्छ। र अर्को कुरा सुख पनि अलिकति कम समयको लागि मात्रै हुन्छ हरेक मानिसको जीवनमा। तर म चाहिँ 24 घन्टा रमाइरहेको हुन्छु। त्यही भएर म आज पनि भन्छु, म तपाईँहरूभन्दा कान्छो छु, 25 वर्षको छु, हमेसा रोमान्टिक।
तपाईँ त रमाउनुहुन्छ, किन रमाउनुहुन्छ भने तपाईँले दुःख आउने बित्तिकै त्यो दुःखलाई गीत बनाइदिनुहुन्छ
हजुर, दुःख त मलाई छँदै छैन, समाजका कुराहरूलाई लिएर म लेख्ने हो।
होइन? अथवा कुनै दुःख आयो भने त्यसलाई गीतका शब्दमा ढालिदिनुहुन्छ, खुसी आउँदा पनि त्यसलाई शब्द बनाइदिनुहुन्छ।
हजुर हजुर,
यदि साँच्चै सबै मान्छेहरूले आफ्ना दुःखहरूलाई गीत बनाएर गाइदियो भने त त्यहाँ दुःख हुँदैन नि, होइन?
त्यो पनि हो, त्यो पनि सही कुरा हो।
त्यो अब हामीले दुःखलाई गीत बनाएर गाउन जानेनौँ, दुःखलाई दुःखै बुझिरह्यौँ, खुसी महसुस गर्नुपर्ने हो, हामी खुसी खोज्न थाल्यौँ, होइन सर?
जाने हो, त्यही होला, त्यही होला। हो, हजुर
अब कुराकानी निकै नै रोचक भइरहेको छ।
हजुर।
सङ्गीतकार सागर सरतर्फ लाग्न चाहन्छु। सङ्गीत सिर्जना गरिरहँदाखेरि शब्दले कहिलेकाहीँ रुवाएको अवस्था छ कि छैन सर, के छ? सङ्गीत सिर्जना गरिरहँदाखेरि शब्दले कहिलेकाहीँ रुवाएको अवस्था छ कि छैन सर, के छ?
यो कहिलेकाहीँ भन्दा पनि धेरै पटक त्यस्तो भएको छ।
यो
यदि त्यो सङ्गीतकारले शब्दमा रोएन भने त्यो वास्तविक फिल आउँदैन होइन। सङ्गीत गर्दाखेरि त्यो फिल हुनु पऱ्यो, टच हुनु पऱ्यो होइन।
यस्तो हुन्छ।
जसैको कथा भए पनि तपाईँलाई पनि त टच हुनु पऱ्यो नि, अनि बल्ल पो श्रोतालाई छुन्छ होइन सर?
हजुर, यो सेन्टिमेन्टल गीतहरू धेरै गर्दाखेरि सबै गीतमा रुने अवस्था रहँदैन। कहाँनिर हजुर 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 डेफिनेटली हजुर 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 एक्ज्याक्टली मैले यहाँको कुरालाई मैले स्वीकारेँ।
मैले रुनुको एउटा चाहिँ तपाईँ हाँस्न पनि सक्नुहुन्छ, रमाउन पनि सक्नुहुन्छ, रुनुलाई एउटा मैले सिम्बलको रूपमा प्रयोग गरेँ यहाँनिर।
सिरियस गीतहरू धेरै गीतहरू गर्दाखेरि एउटा भावमा पुगिन्छ, अलिकति म भावुक बन्न सक्छु, त्यो शब्दको भित्र म छिर्नै पर्छ अनि मात्रै त्यो चिज ओरिजिनल चिजहरू निस्किन्छ। तर कतिपय ठाउँमा चाहिँ के हुन्छ भने गर्दै गर्दाखेरि एउटा ठाउँ छ, त्यो क्लाइमेक्स भन्छ, किक भन्छ नि, कहाँनिर लाग्छ त्यो कुराले ट्याक्कै एउटा मुटुमा त्यो कुराले एउटा असर छोड्छ, त्यहाँनिर अटोमेटिक त्यो चिज आफै आउँछ, आँसु त्यति बेला निस्किन्छ।
भनेपछि त्यो रुनु मात्रै भएन कि एउटा रोमान्टिक गीत छ भने तपाईँ उठेर नाच्नु पनि पऱ्यो होइन त्यहाँनिर, अनि बल्ल त्यो मुड क्रिएट गर्छ होइन।
एक्ज्याक्टली त्यो एउटा मुड क्रिएट गर्नको लागि। हजुर
त्यो शब्दको पावर भनेको त्यो हुँदो रहेछ होइन।
हजुर।
अहिलेका शब्दहरू जम्मा गरिएका छन् कि आफै आएका छन् कि यताबाट तानतुन गरेर शब्दहरूको एउटा चाहिँ पोको बनाएको छ, सङ्गीत सिर्जना गर्दाखेरि कता कता अप्ठ्यारो नमिलेको, यो शब्द यता भइदिएको भए राम्रो हुन्थ्यो, यो ठाउँ यो भाव भइदिएको भए राम्रो हुन्थ्यो भनेर एउटा सङ्गीतकारलाई कहिलेकाहीँ हुन्छ नि शब्दले नछुनी जबरजस्ती त्यो बटुल्नुपर्ने अवस्था के छ? गीतकारहरूले तपाईँहरूलाई कतिको पीडा दिएका छन् यो विषयमा चाहिँ?
अब यो कुरालाई जनरलाइज गर्नु मिल्दैन, सबैलाई एउटै ऱ्याङ्कमा राखेर हेर्न मिल्दै मिल्दैन।
समग्र 50% बढी होला अथवा थोरै होला अथवा यति पर्सेन्ट चाहिँ यो छन् भन्ने त होला नि त केही त।
हजुर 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 हजुर। अब यस्तो पनि छ, पछिल्लो समयमा मान्छेले अब कतिपय मान्छेहरूले एउटा सामान्य गीत गाउने मान्छेले सङ्गीत पनि गरिहाल्छु, लेखी पनि हाल्छु भन्ने खालका एउटा त्यो खालको, अथवा एउटा गीत लेख्ने मान्छेले एउटा सामान्य ट्युनिङ गरिहाल्छु, सङ्गीतमा गरिहाल्छु भन्ने खालका सोचहरू मान्छेमा छ। किनभने त्यसको एउटा जनरल फ्रेमिङ गऱ्यो भने अरू बाँकी कुराहरू प्राविधिकले मिलाइदिन्छ गर्छ भन्ने खालका केही प्राविधिक सहजताको कारणले गर्दाखेरि केही मान्छेमा त्यो सोच आएको छ। त्यो जो प्रोफेसनली लागेको छ, जसमा चाहिँ अलिकति गहिरो एउटा त्यो सोच राखेर यो क्षेत्रमा म के गर्छु, कन्ट्रिब्युट गर्छु भन्ने सोचले लागेको छ, त्यो मान्छेबाट त्यस्तो चिटिङ अथवा त्यसलाई हल्का रूपमा लिइन्छ जस्तो लाग्दैन।
हुन त अब गीतकारमा सबै डाक्टर कृष्ण हरि बराल, डाक्टर DR Upadhyay जस्ता सबै डाक्टर गरेका त्यो लेभलका छैनन्, तर समग्र चलेका गीतलाई हेर्ने हो भने टिपटापेहरू पनि चलिरहेको अवस्था छ। यो के छ सर, यो के कारणले त्यस्तो भइरहेको छ? कतिपय हुन्छ नि पहिलो गीत पनि चलिरहेको अथवा उनीहरूले के कारणले गर्दाखेरि ती शब्द पावरफुल भयो अथवा शब्दलाई सङ्गीतकारले अझ धेरै चाहिँ चम्काइदिएको कारणले गर्दा कि ती सङ्गीत शब्दहरू चाहिँ चर्चित बने, के भयो सर?
अब यो चर्चा र स्तरीयता भन्ने कुरा दुइटा एकदम नितान्त फरक कुराहरू जस्तो लाग्छ मलाई। अब के चिज चल्छ, हिट हुन्छ, के चिजले बजार पाउँछ भन्ने कुरा चाहिँ प्रेडिक्ट गर्न कसैले पनि, कुनै पनि सङ्गीतकारले सक्छ जस्तो मलाई लाग्दैन। त्यसको पछाडि हजुरहरू जस्तो एउटा जिम्मेवार एउटा मिडियाको मान्छे पनि हुनुहुन्छ, उहाँ हजुरहरूको पनि एउटा त्यहाँनिर रोल हुन्छ, कस्तो चिजलाई प्रश्रय दिने, कस्तो चिजलाई प्रायोरिटी दिने भन्ने कुराहरू हुन्छ। कतिपय कुराहरूमा अहिलेको डिजिटल प्रविधिमा हेर्दाखेरि चाहिँ केही भएन भने, केही उपाय लागेन भने पैसा खल्तीबाट पैसा खनाएर भए पनि चर्चामा ल्याउने, हिट बनाउने, कतिपय अब मिडियाहरूमा चाहिँ त्यसलाई कभर गराउने त्यो ट्रेन्ड पनि छ। त्यसले गर्दाखेरि हजुर हजुर
भनेपछि त्यो भिड र चर्चा र स्तरीयता भन्ने फरक हो। एउटा बजारमा एउटा साधुले चाहिँ त्यहाँ प्रवचन दिइरहेको छ, एउटा पागलले चिच्याइरहेको छ भने भिड चाहिँ त्यो पागल चिच्याएकोतिर धेरै हुनसक्छ होइन सर?
एक्ज्याक्टली दुइटा एकदमै फरक कुरा। हजुर हुनसक्छ, तर के हुन्छ भने स्तरीय चिज चर्चित पनि हुनसक्छ, तर चर्चित चिज स्तरीय नहुन सक्छ।
हुनसक्छ, सबै स्तरीय नहुन सक्छ।
हजुर
भनेपछि त भिडको साँच्चै भिडको पछि त्यो चाहिँ सङ्गीतको स्तरीयता भन्न सकिँदैन होइन सर?
हजुर सकिँदैन। हजुर
हामी कार्यक्रमको अलिकति अन्त अन्तमा पनि छौँ र उहाँहरूसँग कुराकानी गर्दा साँच्चै नै मलाई पनि अलिकति आनन्दको अनुभूति भइरहेको छ। मेरा केही शब्दका उत्तरहरू, मेरा जिज्ञासाका उत्तरहरू मैले सहज रूपमा उहाँबाट पाएको छु। सन्तोष श्रेष्ठ सरतर्फ लाग्न चाहन्छु। उहाँसँग अलिकति मेरो अलिकति बढी ट्युनिङ मिले जस्तो लाग्यो, किन मेरो सोच र उहाँको सोच अलिकति सेम सेम जस्तो लाग्यो। हुन त उहाँले जुन अवरोधले आकर्षण जन्माउँछ भन्ने कुरा गर्नुभयो, मैले पनि त्यो विषयमा धेरै कार्यक्रमहरू प्रस्तुत गरेको छु र तपाईँले भने जस्तै कतिपय अवस्थामा कार्यक्रम सञ्चालन गरेर बोलेर स्टुडियोबाट बाहिर निस्किँदाखेरि आफ्नो धेरै वेट कम भएको, भारी कम भएको महसुस गर्छु। तपाईँले पनि त्यो फिल व्यक्त गर्नुभयो। सङ्गीत भन्ने कुरा महसुस गर्नु, फिल गर्ने कुरा हो सर। त्यही सङ्गीतले कसैलाई रुवाउन सक्छ, कसैलाई हँसाउन सक्छ, कसैलाई छुन सक्छ, कसैलाई छुन नसक्छ।
कसैलाई हँसाउन सक्छ।
कोही सङ्गीत कसैको लागि जीवनको सबैभन्दा उत्कृष्ट हुनसक्छ होइन, कसैको लागि सामान्य लाग्न सक्छ। सन्तोष सर, कहिलेकाहीँ सङ्गीत गरिरहँदाखेरि आफ्नै कथा लेख्न मन लाग्यो कि लागेन कि, अथवा त्यो लेखनतर्फ आउनुभयो कि भएन? कहिलेकाहीँ हुन्छ नि गीतकारहरूले गीत दिइरहँदाखेरि यत्तिको गीत त म पनि लेख्छु भनेर त्यता आउनुपर्ने अवस्था आयो कि साँच्चै मेरै गीत उहाँले लेखिदिइरहेछ भने म फेरि किन गीत लेख्नुपर्ने भन्ने अवस्था आइरहेको छ, के छ बताइदिनुहोस्।
यो के हुन्छ भने मान्छेमा बडो गजबको त्यो चिज छ। म कस्तो सोच्छु भने अहिले म बोलिरहेको सन्तोष श्रेष्ठ होइन, म भित्र त्यो एउटा चेतनाको अर्को चिज छ, त्यसले मलाई चाहिँ त्यो फ्रन्टमा देखाइरहेछ जस्तो लाग्छ। जस्तो टेलिभिजनको स्क्रिन आउने होइन, टेलिभिजनका मान्छेहरू बाहिर आउने हो। त्यसले गर्दाखेरि मैले के सोच्छु भन्ने महत्त्वपूर्ण कुरा रहेछ। त्यो हजुरले भने जस्तो कहिलेकाहीँ आउँछ, त्यो गीतकार पनि बन्न पाए या सङ्गीतकार पनि बन्न पाए या गायक बन्न पाए त्यस्तो पनि आउँछ। तर मैले चाहिँ पहिल्यैदेखि आफूलाई कसरी भने कुनै पनि सिर्जनामा विशिष्टीकरणको आवश्यकता छ भनेर मैले झन्डै 2058 सालदेखि स्तम्भ लेख्दै आएको छु पत्र पत्रिकाहरूमा। किनभने जसरी हेऱ्यो नि नेपालमा हामीले एउटा मानक गीतहरू हेरियो, को को हुन् गीतकारहरू, को को हुन् सङ्गीतकारहरू, को को हुन् गायक गायिकाहरू। जस्तो नारायण गोपालमा त्यो सबै चिजहरू उहाँले बागिना भन्ने पत्रिका सम्पादन गरिरहँदा त्यो गीती चेतना नभएर त पक्कै गर्न सक्नु भएन। तर गीतको मोह कहिले एक लाइन गरेको कहीँ देखिएन नि इतिहास। किनभने बरु उहाँले गीतलाई सम्पादन गर्नुभयो होला, तर सङ्गीतकार भन्दा पनि गायनलाई नै विशिष्टता कायम गर्नुपर्छ भनेर राख्नु। जसरी गोपाल योन्जनको इतिहास हेऱ्यौँ, गोपाल योन्जन भन्ने बित्तिकै तिनवटै चिजहरू हुँदा पनि उहाँले विशिष्टता चाहिँ सङ्गीतलाई नै दिएको देखिन्छ, मेलोडी प्रधान देखिन्छ उहाँको। त्यसले गर्दा अब हामी सबै चिज गर्नलाई जन्मिएका हौँ कि होइनौँ जस्तो लाग्छ। कुनै बेला जस्तो मैले एउटा अधुरो सपना भन्ने कथा सङ्ग्रह निकालेँ, आँसु भन्ने गजल सङ्ग्रह निकालेँ, त्यो के रहेछ भने तपाईँ रहरले गर्ने काम एउटा कुनातिर थन्किँदै जान्छ, तर तपाईँ आत्मदेखि ममा 100% चिज यो छ र यसबाट मैले आफ्नो चाहिँ परिचय स्थापित गर्छु भनेपछि त्यो के रहेछ भने हामीले प्रकृतिबाट सिक्नलाई हामी फर्सीको झाल बन्ने कि बाँस जस्तो सर्लक्क माथि जाने।
जस्तो मैले भन्न खोजेको के भने एउटा सङ्गीतकार चाहिँ गायक बन्न नसक्ला, उसँग त्यो कला नहोला, गाउनको लागि एउटा के गड गिफ्टेड पनि चाहिन्छ भन्ने होला। तपाईँले सङ्गीत गरिसकेपछि हरेक मान्छेका जीवनका कथा त हुन्छन् नै होइन, त्यसलाई शब्दमा लेख्दा तपाईँले म सङ्गीतै गीतकारै बन्छु भन्दा पनि मेरो कथालाई शब्दमा म उतारेर म आफै सङ्गीत भरिदिन्छु भन्ने सोच चाहिँ आएको आएन भन्न खोजेँ मैले चाहिँ।
त्यही त, जस्तो उदाहरणको रूपमा आफ्नै शब्दबाट सङ्गीतमा उतार्छु जस्तो कहिलेकाहीँ चाहिँ लाग्छ त्यस्तो सिर्जना।
कि कतिपय गीतकारहरूले तपाईँकै कथा लेखिसकेको कारणले गर्दाखेरि यी नै हो मेरो कथा भन्ने पनि भयो कहिलेकाहीँ।
त्यस्तो त मलाई त्यो पनि लाग्छ। जस्तो डाक्टर DR उपाध्यायले लेखेको शब्द मैले खोजेकै जस्तो छ भने त त्यो त मेरो पनि हो, जोडिएर आउँछ। किनभने जब शब्द सङ्गीत स्वर भने त पानी र पिठो मुछे जस्तै हो, त्यो अब छुट्टिनै सक्दैन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने त्यो आफ्नो नैतिक अधिकार छुट्टै होला, तर त्यो हामी यसमा मुछिएका शब्द र सङ्गीतलाई अब छुट्याएर हेर्न त सक्दैनौँ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने आफूले सङ्गीत गर्नका लागि शब्द लेख्नु र या कसैले गरेको शब्दहरूलाई गर्नुमा त्यति भिन्नता छ जस्तो लाग्दैन। तर त्यो मेरै जस्तो लाग्यो भने त मैले सङ्गीत गर्न सक्छु, त्यसमा डुब्न सक्छु, फिल भर्न सक्छु र कहिले रुन्छु कहिले चाहिँ हाँस्छु, त्यही शब्दले छोएकै कारणले हो जस्तो चाहिँ लाग्छ मलाई।
हुन्छ, धन्यवाद सर।
धन्यवाद सर।
कार्यक्रम लाइफ is beautiful सुन्दै हुनुहुन्छ र कार्यक्रम लाइफ is ब्युटिफुलमा आज हामीले सङ्गीतका कुराहरू जोडिरहेका छौँ। जीवनसँग जोडिएको चिज सङ्गीत हो। सङ्गीत र गीतलाई सायद जीवनबाट निकालिदियो भने त्यहाँ सायद हामीले कार्यक्रम लाइफ is beautiful हुन सक्दैन। हामीसँग गीतकार साहित्यकार डाक्टर DR Upadhyay हुनुहुन्छ, त्यस्तै गायक तथा सङ्गीतकार सागर अधिकारी हुनुहुन्छ, वरिष्ठ सङ्गीतकार सन्तोष श्रेष्ठ हुनुहुन्छ। आज गीत सङ्गीत मात्रै नभइकन जीवनका अलिकति फरक फरक विषयलाई पनि हामीले समेट्ने प्रयास गरेका छौँ। श्रोताका केही जिज्ञासा हुन सक्छन्, तपाईँका यी 7वटा एल्बम कस्तो कस्तो किसिमका के के छन् भनेर अत्यन्त छोटकरीमा कतिपय 2-3 शब्द पनि सबै कुराहरू व्याख्या गर्न उपयुक्त हुन्छ। सरस्वती एल्बमहरू, त्यसपछि तपाईँको यो बुकको बारेमा, किताबको उपन्यासको बारेमा चाहिँ हामी सरस्वती कुराकानी गर्ने गर्छौँ।
मैले सबै एल्बमहरूमा मैले समग्रमा यो प्रेम, रोमान्स, ब्रेकअपका किताब मतलब विषयहरू समेटेको छु र सामाजिक विषयवस्तु पनि समेटेको छु, स्वार्थी दुनियाँको समाजको पनि समेटेको छु। र किताबहरूमा चाहिँ वज्रघात भनेको एउटा मनुष्यलाई जतिसुकै दुःख पर्दाखेरि कसरी घर परिवार झेल्न सक्छ भन्ने कुरा हालेको छु। त्यस्तै बिटुलीमा सुदूरपश्चिममा जुन बिटुलीको समस्या छ, जन्मिने बित्तिकै महिला बिटुली हुन्छ भन्छन्, म चाहिँ भन्छु हुँदैन, कोही पनि महिला जन्मिने बित्तिकै बिटुली कहिले पनि हुँदैन। त्यस सन्दर्भमा लेखिएको किताब हो। स्वार्थी दुईटा बोयफ्रेन्ड गर्लफ्रेन्डको कहानी हो यो। महिलाहरू कति स्वार्थी हुन्छन् कहिलेकाहीँ भन्ने अवस्थाको मैले चित्रण गरेको छु। त्यागीमा एउटा लोग्ने मान्छेले एउटा महिलालाई सम्मान गर्न, इज्जत गर्न, महिलाको जीवनमा कतिसम्म त्याग गर्न सक्छ भन्ने कुराको मैले सारांश यसमा लेखेको छु। अपवित्र छाया दुईटा दिदीबहिनी एउटै घरमा हुन्छ, एउटाको एउटासँग लभ हुन्छ, तर अर्को दिदीबहिनीले पनि रिस गर्छ, म पनि त्यसैसँग लभ गर्छु भन्छ। त्यो चाहिँ अपवित्र छाया भन्ने मैले त्यसमा देखाएको छु। भाग्यचक्रमा धेरै ठाउँबाट काठमाडौँ आएर बस्छन् मान्छेले, घरपट्टिको छोरी मन पराउँछन्, ती लभ हुन्छ र उसको भाग्य कहाँबाट कहाँ पुग्छ भन्ने कुरा चाहिँ मैले देखाएको छु।
अब यी किताबको त भिडियोको कुरा भएन, अब गीतको चाहिँ पछिल्लो समय अब भिडियो नबनाइकन अलिकति चलाउन गाह्रो हुने अवस्था आउँछ। यी किसिमको भिडियो तयार भएको छ कि छैन सर? के छ?
5-6 वटा भिडियो चाहिँ तयार भएको छ। अब सबै त भिडियो तयार गर्न सकिँदैन,
जस्तो कतिपय अवस्थामा गीतको शब्दको भावलाई भिडियोले न्याय नगरेर त्यो भिडियोतिर दौडेर शब्दको जुन गहिरामा पुग्नुपर्ने हो श्रोता नपुगेको अवस्था देखिन्छ। हिजोका केही गीतलाई हेर्ने हो भने जसको भिडियो नबनेकै कारणले गर्दा आज लोकप्रिय छन्, ती गीतहरूलाई ती शब्दलाई भिडियोमा उतार्ने मात्रै दुष्प्रयास भएको भए पनि ती सायद ती शब्दहरूमाथि अन्याय हुन्थ्यो, ती शब्दमा डुब्थेनन् कि भिडियोतिर हेरेर आम दर्शकहरूले आकलन गरेर ती शब्दको जुन गहिराइमा डुब्न पर्ने हो पुग्थेनन्।
कहिलेकाहीँ देखिन्छ। लोकप्रिय छ, हेरेको थिएँ।
र आज त खैर व्यावसायिक हुनुपर्ने छ, त्यस कारणले गर्दाखेरि भिडियो पनि बनाउने छ। कतिपय शब्दहरू यस्ता छन् कि जो भिडियोमा उतार्नको लागि सम्भव छैन हो सर?
छैन, धेरै शब्दहरू धेरै गाह्रो छ,
छैन। यदि त्यो भिडियोमा उतार्ने प्रयास भयो भने गीतको शब्दमाथि ठुलो अन्याय हुन्छ र पाठकले जुन हिसाबले हामीलाई उनीहरूलाई सुनाउन खोजेको, जुन उसले कल्पना गर्छ त्यो शब्द सुनेर भिडियोको, त्यो कल्पना हामीले कृत्रिम खिचेर देखाउन सकिँदैन होइन सर?
अन्याय हुन्छ, सकिँदैन। हो सर,
कतिपय गीतहरू चाहिँ हुन्छ नि, मलाई कुन भिडियो मैले कल्पना गरिरहेको हुन्छु त्यो शब्दअनुसार ती कुराहरू पनि हुन्छन् होइन सर?
हजुर हजुर हुन्छ,
त्यो ती भिडियोको कारणले गर्दाखेरि कहिलेकाहीँ शब्द तपाईँहरू जस्तो रचनाकारलाई मैले मेरो शब्दले देखाउन खोजेको दृश्य यो हो, यो थियो, श्रोताले यो महसुस गर्नुपर्ने थियो, तर भिडियोले यति सतही रूपमा देखाइदियो भनेर लाग्छ कि लाग्दैन? तपाईँले लेखेका शब्द नभए पनि कोही तपाईँको गीतकारले लेखेका शब्दलाई छायाङ्कन गरेको देखिरहँदाखेरि त्यो एउटा चाहिँ कता नमिलेन।
त्यस्तो लाग्छ, लाग्छ, देख्छु। भिडियो फरक र गीत फरक देखेको छु धेरै गानाहरूमा। हजुर, त्यस्तो फरक चाहिँ देखेको छु मैले। त्यही भएर मैले चाहिँ धेरै बनाउन सकिनँ, 5-6 वटा चाहिँ मैले भिडियो बनाएँ, त्यसपछि अरू सबै गीतकै रूपमा रहन्छन्। मलाई लाग्छ समाजसँग सम्बन्धित भएको हुनाले यो मलाई लाग्छ 150 वर्ष मेरा गीतहरू यो समाजमा पक्कै रहनेछ, श्रोताले सुन्नु पर्यो।
अब श्रोताले सुन्नु त पर्यो होइन। अब अहिले कतिपय अवस्थामा के छ भने सङ्गीत सुन्नको लागि आफूलाई जतिखेर फुर्सद हुन्छ त्यतिखेर रमाउने अथवा कुनै स्टेसनले कतिखेर बजाउला भनेर कुर्ने ट्रेन पनि छैन होइन।
हो
समय परिवर्तन भइसकेको छ।
हो हो।
हिजोको बेला थियो, कुनै समय कुरेरै सुन्ने अवस्था थियो। अब कुन माध्यमबाट सुन्न सक्नुहुन्छ तपाईँका यी अडियो अथवा लिरिकल
त्यस्तो अवस्थामा चाहिँ मेरो आफ्नै म्युजिक च्यानल छ लिरिकल सुन्नको लागि, युट्युब च्यानल छ DR music and trading, त्यसलाई सब्सक्राइब गर्नुभयो भने मेरा सम्पूर्ण गीतहरू त्यसमा सुन्न पाउनुहुन्छ एनी टाइम।
Any time?
हजुर,
जुन गीतहरू यस्ता छन् त्योभन्दा अगाडि सायद त्यो किसिमको फ्लेभर नभएका गीतहरू छन् कि कता कता सुनेको जस्तो
छन् कस्ता कस्तो फ्लेभर छ त्यो त अब मलाई लाग्छ
होइन। कतिपय शब्दहरू कतिपय हुन्छन् नि, सायद म पहिलोपटक सुन्दैछु अथवा यो गीत त मैले कहाँ कहाँ सुने जस्तो अथवा हिन्दीमा सुने जस्तो अथवा नेपालीको कसले गाएको गाएको जस्तो हुन्छ नि कतिपय सङ्गीत सुन्दाखेरि बिल्कुल फरक छन्
हो बिल्कुल फरक पाउनुहुन्छ मेरा गीतहरूमा। हजुर, नयाँ नयाँ शब्दको मैले प्रयोग गरेको छु जो श्रोताहरूले सुनेर थाहा पाउनुहुन्छ।
शब्दहरू पनि त्यो छ। अब सङ्गीतको हिसाबमा त अब सागर सर र सन्तोष सरले अब के गर्नुभएको छ, कहिलेकाहीँ टिपटाप पार्ने पनि त।
हजुर हजुर।
सागर सर यो विषयमा भनिदिनुहोस् न, तपाईँहरूलाई आरोप लाग्छ कि कतिपय अवस्थामा ठ्याक्कै मिल्दोजुल्दो भयो, यसको ठ्याक्कै यता मिल्दो रहेछ भन्ने पनि लाग्छ नि त, के हुन्छ?
अब यसको पछाडि दुईवटा कारण हुन्छ। एउटा नियतको कुरा हुन्छ, नियतवश गरियो भने अवश्य पनि त्यो चिज भोलि आउँछ, त्यो अडियन्ससँग आउने कुरा त्यसलाई ढाक्नु मिल्दैन, छोप्नु मिल्दैन, कतैबाट त्यसको बहाना चल्दैन। अर्को कुरा हुन्छ कतिपय चिजहरू के हुन्छ भने म कस्तो ठाउँमा जन्मेँ हुर्केँ, मैले के चिज सुनेँ, केबाट इन्फ्लुएन्स भएँ, मैले मेरो त्यो सोर्सेस के हो र अर्को मान्छेको सोर्सेस के हो, कतिपय कुराहरू सिमिलर हुँदाखेरि केही कुराहरू भाव फिलको कुराहरू त्यो आउन सक्छ, तर हुबहु कहिले पनि हुँदैन। र कतिपय कुराहरू छ शास्त्रको कुराहरू गर्दाखेरि अलिकति शास्त्रीय कुराहरूमा म जोड्न चाहेँ, जस्तै राग बेस्ड कम्पोजिसनहरू भयो भने एउटा चाहिँ अस्ति एउटा मान्छेले गर्नु र एउटा सामान्य मान्छेले गर्यो भने किनकि त्यो ग्रामरभित्र बाँधेर बस्छ, गर्दाखेरि कहिलेकाहीँ त्यो त्यहाँनिर फ्लेभरको कुराहरू आउँछ। होइन भने चाहिँ सिर्जना भनेको संसारमा हरेक मान्छेको आफ्नो आफ्नो नेचर छ, आफ्नो आफ्नो अस्तित्व छ,
अब कतिपय अवस्थामा त के होला भने तपाईँ एउटा सङ्गीतकार, अरू कुनैले गरेको सङ्गीतकार त शब्दअनुसार उसले फरक सङ्गीत गरेको, तर तपाईँको शब्दले त्यही सङ्गीत मागेको भएर कहिलेकाहीँ त जुझ्ने अवस्था नि हुनसक्छ नि, तर त्यसलाई कपी भनिन्छ होइन।
यस्तो हुन्छ। त्यो चाहिँ अब एउटा फ्रेजै मिल्न गयो भने चाहिँ त्यसलाई अब कपिराइट्सको कुराहरू छ, होइन भने अब अलिकति भाव मिल्ने, अब त्यो नियतवश गरिएको छैन भने हुबहु मिल्ने भनेको चाहिँ यो एकदमै रेयर केस हुन्छ जस्तो लाग्छ।
सन्तोष सर, यही प्रश्न म तपाईँलाई पनि गर्न चाहेँ, अब के छ यो विषयमा, के छ तपाईँको धारणा? कहिलेकाहीँ
मलाई के लाग्छ भने संसारमा जे कुरो कुनै अस्तित्वमा थिएन त्यसलाई आफूले नवीन ढङ्गले अस्तित्व स्थापना गर्नु नै सिर्जना हो, नत्र त्यो साभार मात्रै हो कसैको, होइन। र संसारमा नयाँ चिज केही पनि छैन। जस्तो हामीलाई भ्रममा मात्रै छौँ, हामी नयाँ गऱ्यौँ भन्छौँ, पस्किने शैली मात्रै नयाँ हो।
त्यसले गर्दाखेरि संसारमा नवीन गर्नुपर्ने चिज केही छ जस्तो मलाई लाग्दैन। शैली मात्रै नयाँ हो हाम्रो। किनभने
भनेपछि त्यस्ता सङ्गीत गरिरहँदाखेरि मनमा चाहिँ यता चोरेको थाहा पाउने हुन् कि भन्ने डर पनि हुन्छ होला नि कहिलेकाहीँ। हुन त तपाईँले त नगर्नु होला, तर त्यो गर्नु पऱ्यो भने त एउटा डर हुन्छ नि त, मैले टाढा तानेको भनेर एउटा त्यो सङ्गीतले आनन्द दिनुपर्नेमा झन् पीडा
त्यो होइन, डर एकदमै पऱ्यो सर। किन जब मेरो सङ्गीत कसैसँग टच हुन थाल्यो भने मैले सङ्गीत गर्न छोडिदिँदा हुन्छ, किनभने त्यो कसैको सङ्कलन या साभार गर्दैछु भने म कसरी सङ्गीतकार हुन्छु? नवीन चिजलाई अस्तित्वमा ल्याउने हो।
हुन्छ। सर धन्यवाद एकदम।
धन्यवाद सर।
आजको कार्यक्रम लाइफ is ब्युटिफुलमा हामीले गीतकार तथा साहित्यकार डाक्टर DR Upadhyay, त्यस्तै गायक तथा सङ्गीतकार सागर अधिकारी, त्यस्तै गरी वरिष्ठ सङ्गीतकार सन्तोष श्रेष्ठसँग विभिन्न विषयमा रहेर कुराकानी गऱ्यौँ। पक्कै पनि उहाँका गीतहरूले हरेकको जीवनलाई छुनेछन्, हरेकको जीवनको कथा लेखिएका छन्, हरेकले खोजेका सङ्गीत भरिएका छन् र हरेकको आवाजहरू ती गीतमा मन मनमा गुन्जिनेछन्। हामी यही अपेक्षा गर्छौँ र तपाईँ यदि ती गीतहरूलाई चाहनुहुन्छ भने तपाईँले सजिलै पाउनुहुन्न, किनभने कतिपय महत्त्वपूर्ण कुराहरूलाई खोज्नुपर्छ, त्यो सजिलै पाइँदैन। उहाँले युट्युब च्यानल जहाँ त्यो अडियो लाइब्रेरी छ उहाँ गएर तपाईँ एक मेहनत गर्नुहोस्, किनभने महत्त्वपूर्ण कुरा सहजै पाइँदैन। त्यस कारणले गर्दाखेरि त्यसका कतिपय गीतहरू भिडियो बनाउन मिल्ने अवस्थामा छैनन्। भिडियो बनाउँदा ती शब्दहरूमाथि ठुलो अन्याय हुन्छ र गीतकारमाथि अन्याय भएको महसुस हुनेछ। सायद कुनै गीतकारले एउटा प्रयास गर्नुहुन्छ भने मलाई अत्यन्त मन पर्यो, किनभने कतिपय अवस्थामा शब्दहरूले भिडियोमा तिनलाई व्याख्या गर्न सकिँदैन। आजको कार्यक्रम लाइफ is beautiful हाम्रो निर्धारित समयभन्दा अलिकति लामो छ, त्यस कारणले गर्दाखेरि यसलाई दुईवटा अङ्कमा प्रस्तुत गर्दैछु। यो पहिलो अङ्क तपाईँले सुन्नुभयो, यसपछि अझ महत्त्वपूर्ण कुराकानी छ। अर्को हप्ता कालिका एफएम 95.2 यो कार्यक्रमको अर्को श्रृङ्खला सुन्न सक्नुहुनेछ। आजको यो कार्यक्रम लाइफ is ब्युटिफुलबाट म कार्यक्रम सञ्चालक ओम प्रकाश आचार्य पनि छुटिन्छु। हवस् त, नमस्ते। जाँदा जाँदै भन्छु, लाइफ is beautiful.